विद्युदामसमप्रभां मृगपति स्कन्धस्थितां भीषणां कन्याभिः करवालखेटविलसद् धस्ताभिरासेवितां हस्तैश्चक्रगदाशिखेटविशिखां चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। नवदुर्गाको यो अत्यन्तै पावन अवसरमा दुर्गा सप्तशती चण्डीको कथालाई नेपाली भाषामा अब हामीले हजुरका समक्षमा प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले अब एकपटक के भयो त भने कुनै समयमा मार्कण्डेय नाम गरेका मुनिले भन्नुभयो ब्रह्माजीलाई, हे पिताजी, आज मार्कण्डेय मुनिले प्रश्न गर्नुहुन्छ, पिताजी, यो जो यो संसारमा अत्यन्त गोपनीय र मनुष्यहरूका निम्ति सबै प्रकारले रक्षा गर्ने अनि जो हजुरले आजसम्म कसैको सामुन्ने प्रकट नगरेको कुनै साधन मलाई बताइदिनुहोस्। मार्कण्डेयजीले भन्नुभयो, यो संसारमा हरेक प्रकारका व्यक्तिहरूलाई के हुन्छ, आपद पर्दछ, विपद पर्दछ। त्यो आपद र विपदमा रक्षा गर्ने त्यस्तो प्रकारको त्यो साधन मलाई बताइदिनुहोस् भनिसके पछाडि ब्रह्माजीले भन्नुहुन्छ, हे ब्रह्मन, यस्तो संसारको साधन त केवल देवीको कवच नै छ। यो देवी कवच अत्यन्त गोपनीय, पवित्र र सबै प्राणीको उपकार गर्नेवाला छ। अब तिमीले त्यो श्रवण गर। जगतजननी देवीका 9वटा मूर्ति छन्, तिनैलाई नवदुर्गा भनेर भन्दछन्। तिनीहरूको नाम पहिलो शैलपुत्री, दोस्रो ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, चौथो कुष्माण्डा, पाँचौं स्कन्दमाता, छैटौं कात्यायनी, सातौं कालरात्रि, आठौं महागौरी, नवौं सिद्धिदात्री। यिनै 9 नामले प्रसिद्ध नवदुर्गा देवीहरू छन् भनेर आज ब्रह्माजीले मार्कण्डेयजीलाई बताउनुभयो। अग्निमा डढ्न लाग्दा, युद्धमा शत्रुहरूले कष्ट दिएमा, अगम स्थानमा पुग्दा भयले शरणागत भएका दुखी जनहरूको यो कवचले अवश्य पनि रक्षा गर्नेछ। यो कवच पाठ गर्नेका घरमा सधैँ कल्याण हुन्छ, कहिल्यै पनि आपत्ति पर्ने छैन। जसले देवीमा उपासना गर्छन्, देवीमा भक्ति गर्छन्, शोक दुःख भय पनि हुने छैन, युद्धमा सङ्कट पनि पर्ने छैन। जसले भक्तिपूर्वक दुर्गा भगवतीको सेवा गरेका छन्, तिनले निश्चय पनि सिद्धि प्राप्त गर्दछन्। हे देवेश्वरी, जो तिम्रो स्मरण चिन्तन गर्दछन् तिनलाई तिमीले रक्षा गर्दछौ, यसमा कुनै शङ्का छैन। प्रेतमा चढेकी देवी चामुण्डा र राँगोमा चढ्ने बाराही देवी, ऐरावत हात्तीमा सवारी गर्ने इन्द्राणी एवं गरुड वाहन हुने हे वैष्णवी, साँढीमा चढ्नुभएकी माहेश्वरी, मयूर वाहन हुने कौमारी, हातमा कमलको फूल लिएका अनि लिएर त्यो कमलमा बस्ने ती कमलमा विराजमान भएकी विष्णुप्रिया लक्ष्मी, श्वेत वर्ण र साँढे वाहन भएकी ईश्वरी, अनेक प्रकारका आभूषणलाई धारण गरेर हंसमा बसेकी ब्राह्मी, यी नवदुर्गा देवीहरू समस्त योगले सम्पन्न हुनुहुन्छ। यी बाहेक अरू पनि अनेक प्रकारका देवीहरू हुनुहुन्छ, जुन विविध आभूषणहरूको शोभाले युक्त नाना प्रकारका रत्नहरूले सुशोभित हुनुहुन्छ। यी देवीहरू रथमा चढेका, क्रोधले अत्यन्त आकर्षित अथवा भनौँ आक्रोशित भएका अनि त्यस्ता देखिन्छन्। शङ्खचक्र, गदा, शक्ति, हलो, मुसल आदि आफ्ना बाहुहरूमा धारण गर्दछन्। खेटक, तोमर, परशु, पाश, कुन्त, त्रिशूल र उत्तम धनुषहरू आफ्नो हातमा धारण गर्ने त्यस्ता देवीहरू हुनुहुन्छ। दैत्यगणको नाश गर्नु, भक्तहरूलाई अभय दिएर देवताहरूको कल्याण गर्नु, यही नै आज के हो त भने देवीहरूले शस्त्र धारण गर्नुको उद्देश्य हो। अब कवचलाई पाठ गर्न सुरु गर्नुभन्दा पहिले प्रार्थना पनि गर्नु भगवतीको। महान रौद्र रूप, अत्यन्त घोर पराक्रम, ठूलो बल र महान उत्साहयुक्त हे देवी, हजुर महान हुनुहुन्छ, हजुरले भयलाई नाश गर्नुहुन्छ, यस्ती देवीलाई नमस्कार छ। हे देवी, हजुरतिर हेर्नु पनि कठिन छ, शत्रुको भय बढाउने हे जगदम्बिके, मेरो रक्षा गर्नुहोस्। पूर्व दिशामा ऐन्द्री देवीले मेरो रक्षा गर्नुहोस्, अग्निकोणमा अग्निशक्तिले मेरो रक्षा गर्नुहोस्, दक्षिण दिशामा बाराही, नैऋत्य कोणमा खड्गधारिणीले मेरो रक्षा गर्नुहोस्, पश्चिम दिशामा वारुणी, वायव्य कोणमा मृगवाहिनी मेरो रक्षा गर्नुहोस्। उत्तर दिशामा कौमारी र ईशान कोणमा शूलधारिणी देवीले मेरो रक्षा गर्नुहोस्। हे देवी, हे ब्रह्माणी देवी, हजुरले मलाई मेरो माथिबाट रक्षा गर्नुहोस्। वैष्णवीले तलबाट मेरो रक्षा गर्नुहोस्। अब सबको वाहन हुने चामुण्डा देवीले दशै दिशाहरूको रक्षा गर्नुहोस्। जया देवी मेरो अगाडिबाट र विजया देवी मेरो पछाडिबाट मेरो रक्षा गर्नुहोस्। वाम भागमा अजिता र दक्षिण भागमा अपराजिता देवीले मेरो कृपा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्। शिखाको उद्योतिनी र मस्तिष्कमा विराजमान भएर उमा देवीले मेरो रक्षा गर्नुहोस्। मालाधरी ललाटको र आँखी भौको यशस्विनी देवीले रक्षा गर्नुहोस्। आँखी भौको मध्य भागमा त्रिनेत्रा र नाकको यमघण्टा देवीले के गर्नुहोस्, रक्षा गर्नुहोस्। दुवै नेत्रका मध्यभागमा शङ्खिनी र कानमा द्वारवासिनी देवीले मेरो रक्षा गर्नुहोस्। कालिका देवीले दुवै गालाको, शाङ्करी देवीले कानको मूल भागको रक्षा गर्नुहोस्। नाकमा सुगन्धा र माथिल्लो ओठमा चर्चिका नाम गरेकी देवीले रक्षा गर्नुहोस्। तल्लो ओठमा अमृतकला, जिब्रोमा सरस्वती देवीले रक्षा गर्नुहोस्। सधैँ जिब्रोमा सरस्वतीको वास भइरहोस्। कौमारी देवीले दाँतको र कण्ठ प्रदेशको चण्डिका देवीले रक्षा गर्नुहोस्। रुद्रघण्टीको चित्रघण्टा देवीले रक्षा गर्नुहोस्। तालुको महामायाले रक्षा गर्नुहोस्। कामाक्षी देवीले चिउँडो र बाणीको सर्वमङ्गलाले रक्षा गर्नुहोस्। ग्रीवाको भद्रकाली र मेरुदण्डको धनुर्धरी देवीले रक्षा गर्नुहोस्। नीलग्रीवा घाँटीको बाहिरी भागमा र सम्पूर्ण नसाहरूको नलकुबरी देवीले रक्षा गर्नुहोस्। त्यस्तै गरेर दुवै काँधको खड्गिनी र मेरा दुवै बाहुको वज्रधारिणी देवीले रक्षा गर्नुहोस्। दुवै हातको दण्डिनी र औँलाहरूमा अम्बिका देवीले कृपा गर्नुहोस्। सबै नङको मुलेश्वरी, पेटमा बसेर कुलेश्वरी देवीले रक्षा गर्नुहोस्। दुवै स्तनको महादेवी, मनको शोक विनाशिनी देवीले रक्षा गर्नुहोस्। हृदयको ललिता देवी र उदरको शूलधारिणी देवीले रक्षा गर्नुहोस्। नाभिको कामिनी देवी र गुह्यभागको गुह्येश्वरी देवीले रक्षा गर्नुहोस्। पूतना र कामिका आज के गर्नुहोस् त भने महिषवाहिनी आज पुतना र कामिका देवीले पनि मेरो कृपा गर्नुहोस्। अधोद्वारमा महिषवाहिनीले गुदाको रक्षा गर्नुहोस्। कटिभागमा भगवती र विन्ध्यवासिनीले घुँडाको रक्षा गर्नुहोस्। सम्पूर्ण कामनाहरू दिने महाबला देवीले मेरा दुवै तिघ्राको रक्षा गर्नुहोस्। दुवै गोली गाँठामा नारसिंही र दुवै खुट्टाका पृष्ठभागको तैजसी देवीले रक्षा गर्नुहोस्। खुट्टाका औँलामा श्रीदेवी र पैतालाको तलवासिनी देवीले रक्षा गर्नुहोस्। आफ्ना दाराले डरलाग्दी देखिने द्रंष्टा कराली देवीले नङको र ऊर्ध्वकेशिनी देवीले रौँको रक्षा गर्नुहोस्। कौबेरी देवीले रोमकूपको र छालाको बागेश्वरी देवीले सधैँ रक्षा गर्नुहोस्। रक्त, मांस, वसा, मज्जा, हाड र मेदाको पार्वती देवीले रक्षा गर्नुहोस्। आँतको कालरात्रि र पित्तको मुकुटेश्वरी देवीले रक्षा गर्नुहोस्। त्यस्तै गरेर मूलाचार आदि कमलकोशहरूमा पद्मावती, कफमा चूडामणि देवीले सधैँ मेरो रक्षा गर्नुहोस्। नङका तेजको र जसको कुनै शस्त्रास्त्रले भेदन हुन सक्दैन ती अभेद्या देवी शरीरका सबै सन्धिहरूको रक्षा गर्नुहोस्। ब्रह्माणी देवीले मेरो वीर्यको तेजको रक्षा गर्नुहोस्। छत्रेश्वरीले मेरो छायाको रक्षा गर्नुहोस्। धर्मधारिणी देवीले मेरो अहंकार, मन र बुद्धिको सुरक्षा गर्नुहोस्। वज्र धारण गर्ने वज्रहस्ता देवी मेरो प्राणपान, व्यान, उदान र समान वायुको रक्षा गरिबक्स्योस्। कल्याण शोभना देवीले मेरो प्राणको रक्षा गर्नुहोस्। हे देवी भनेर देवीलाई आग्रह गर्नु। रस, रूप, गन्ध, शब्द अनि पर्सै विषयको अनुभव गर्दा योगिनी देवी र सत्वगुण र रजोगुण तथा तमोगुणको सदैव नारायणी देवीले रक्षा गरिबक्स्योस्। आयुको वाराही, धर्मको वैष्णवी देवी, चक्र धारण गर्ने चक्रिणी देवीले यश, कीर्ति, लक्ष्मी, धन र विद्याको रक्षा गरिबक्स्योस्। मेरो गोत्रको इन्द्राणी, मेरा पशुहरूको चण्डिका देवीले रक्षा गरिबक्स्योस्। मेरा पुत्रहरूको महालक्ष्मी र भैरवी देवीले मेरी पत्नीको रक्षा गरिबक्स्योस्। सुपथा मेरा बाटोको क्षेमकरी मेरो मार्गको रक्षा गरिबक्स्योस्। राजाको ढोकामा महालक्ष्मी, सबैतिर व्याप्त भएर रहने विजया देवी सबै प्रकारका भयबाट मेरो रक्षा गरिबक्स्योस्। हे देवी, जुन ठाउँ कवचमा कहिएको छैन अथवा रक्षाले रहित छ ती सबै हजुरद्वारा सुरक्षित होउन्, किनकि आज हजुर विजयशालिनी र पापनाशिनी हुनुहुन्छ। आफ्नो कल्याण चाहने पुरुषले सदा सर्वदा यो कवचलाई पाठ गरेर जहाँ जाने इच्छा छ त्यहाँ जान सक्छन्।
आज कवचलाई पाठ नगरिकन उनीहरूले यात्राको प्रारम्भ नगरून्। कवचद्वारा सुरक्षित व्यक्ति जहिले जहाँ जहाँ पनि जान्छन् त्यहाँ त्यहाँ उसलाई धन लाभ र समस्त कामना पूर्ण पार्ने विजयको लाभ हुन्छ। त्यो जुन जुन अभिष्ट वस्तुको चिन्तन गर्दछन् त्यो त्यो निश्चय नै प्राप्त गर्नेछन्। त्यो पुरुष यो पृथ्वीमा तुलनारहित ठूलो ऐश्वर्यको भागी हुनेछ। कवचले सुरक्षित मनुष्य निर्भय हुन्छ, युद्धमा उसको पराजय हुँदैन, तिनै लोकमा ऊ पूजनीय हुन्छ। देवीको यो कवच देवताहरूलाई पनि दुर्लभ छ, जो प्रतिदिन नियमपूर्वक तिनै कालमा श्रद्धाका साथमा देवी कवचको पाठ गर्दछ उसलाई दैवी कला प्राप्त हुन्छ र तिनै लोकमा कहीँ पनि ऊ पराजित हुनु पर्दैन। त्यो अपमृत्युबाट रहित भएर 100 वर्षसम्म जीवित रहन्छन् त्यस्ता व्यक्तिहरू। मकरी, लुतो, खटिरा आदि सबै प्रकारका व्याधिहरू नष्ट हुन्छन्। थावर, जङ्गम अनि यस्ता विभिन्न प्रकारका सर्प, वृक्ष आदिले टोकेको विष अनि विभिन्न प्रकारको तेलको संयोगले बन्ने कृत्रिम विष, यी सबै प्रकारका विषहरू नष्ट हुन्छन्। तिनको आज ती विषहरूको त्यो व्यक्तिमा कुनै प्रभाव रहँदैन। त्यसैले यो पृथ्वीमा मारण मोहन आदि जति पनि अभिचारिक प्रयोग हुन्छन् र यस प्रकारका जति पनि मन्त्र यन्त्र हुन्छन् ती सबै यो कवच धारण गर्नाले नष्ट भएर जान्छन्। पृथ्वीमा डुल्ने ग्राम देवता, आकाशचारी देव विशेष, जलको सम्बन्धले प्रकट हुने गण, उपदेश मात्रले आज पैदा हुने निम्न कोटिका देवता, आफ्नो जन्मसित प्रकट हुने देवता, कुल देवता, माला, कण्ठमाला, डाकिनी साकिनी, त्यस्तै अन्तरिक्षमा डुल्ने बलवती भयानक डाकिनीहरू, ग्रह, भूत, पिशाच, यक्ष, गन्धर्व, राक्षस, ब्रह्म राक्षस, बेताल, कुष्माण्ड, भैरव आदि अनिष्टकारक देवता पनि आज यो कवच हृदयमा धारण गर्ने व्यक्तिलाई देख्न साथ नाश हुन्छन् खराब वस्तुहरू। कवच धारण गरेर त्यो व्यक्ति राजाबाट सम्मानित पनि हुन्छ। यो देवी कवच मनुष्यको तेजलाई बढाउने उत्तम छ। यो कवच पाठ गर्ने व्यक्तिले आफ्नो कीर्ति विभूषित भएर, आफ्नो कीर्तिद्वारा विभूषित भएर पृथ्वीमा आफ्नो यश बढाउने खालको हुन्छ। अब जसले पहिला देवी कवचलाई सुनेर, देवी कवचलाई धारण गरेर, देवी कवचलाई पाठ गरेर सप्तशती चण्डी पाठ गर्छन् भने उसको जबसम्म वन, पर्वत र जंगल सहित पृथ्वी रहन्छन् तबसम्म सन्तान परम्परा बनिरहन्छ। फेरि देह त्यागेपछि भगवती महामायाको कृपाले त्यो नित्य अविनाशी परमपदमा प्राप्त हुन्छ र जुन देवताहरूलाई पनि दुर्लभ छ। अनि त्यस्तो प्रकारको दिव्य रूपलाई धारण गरेर कल्याणमय शिवजीसँग रहेर आनन्दको भागी बन्दछ। लभते परमं रूपं शिवेन सह मोदते। यसरी भगवान शंकरसँग रहने त्यो प्रकारको सौभाग्यको प्राप्ति हुन्छ। अब श्री चण्डिका देवीलाई बारम्बार प्रणाम छ। अब मार्कण्डेयले भन्नुभयो, जयन्ती, मङ्गला, काली, भद्रकाली, कपालिनी, दुर्गा, क्षमा, शिवा, धात्री, स्वाहा, सुधा, स्वाहा र स्वधा गरेका यी जति पनि देवीहरू हुनुहुन्छ ती देवीका स्वरूपलाई नमस्कार छ। हे देवी चामुण्डे, हजुरको जय होस्। सम्पूर्ण प्राणीहरूको पीडालाई आज के गर्ने, हरण गर्ने। हे देवी, हजुरको पनि जय होस्। सबैमा व्याप्त रहने हे देवी कालरात्रि, हजुरलाई बारम्बार नमस्कार छ। अब जयन्ती देवीको अर्थ के हो भने सबैभन्दा उत्कृष्ट र विजयशालिनी जयन्ती, जन्म र मरणको बन्धनलाई काटेर मोक्ष दिने मङ्गला, प्रलयकालमा सृष्टिलाई निल्ने काली, आफ्ना भक्तलाई दिने अथवा भक्तलाई कल्याण गर्ने भद्र, अनि त्यस्तै गरेर सुख वा मङ्गल स्वीकार गर्ने त्यस्तै भद्रकाली, हातमा माला र घाँटीमा मुण्डमाला धारण गर्ने कपालिनी, जो अष्टाङ्ग योग र कर्मोपासना रूप कठोर साधनले प्राप्ति हुन्छन् ती दुर्गा देवी, सम्पूर्ण जगतकी जननी हुनाले जो आफ्ना भक्त र अन्यको पनि सबैको अपराधको क्षमा गरी बक्सिन्छ त्यस्ती क्षमा नाम गरेकी देवी, सबैको कल्याण गर्ने जगदम्बालाई शिवा भनेर भनिन्छ। सबै प्रपञ्चलाई धारण गर्ने भगवतीको नाम धात्री हो। स्वाहा रूपले यज्ञ भागलाई ग्रहण गरेर देवताहरूको पोषण गर्ने देवीको नाम हो स्वधा। अनि आज त्यस्तै देवीको नाम हो स्वाहा। स्वाहा रूपले यज्ञ भागलाई ग्रहण गरेर देवताहरूको पोषण गर्ने देवीको नाम स्वाहा। त्यसैले यज्ञ गर्दा स्वाहा भनिन्छ, हवन गर्दा स्वाहा स्वाहा भनिन्छ। त्यसैले स्वाहा रूपले यज्ञ भागलाई ग्रहण गर्ने, देवताहरूलाई पनि पोषणको प्रदान गर्ने त्यस्तै देवी स्वाहा। अनि स्वधा रूपले श्राद्ध र तर्पणलाई स्वीकार गरेर पितृहरूलाई तृप्त पार्ने भगवतीको नाम स्वधा, जसले पितृहरूलाई तृप्त गर्नुहुन्छ। हे देवी, यस्ता देवीहरूले मेरो कृपा गरिबक्स्योस्। मधु कैटभलाई नाश गर्ने र ब्रह्मालाई वरदान दिने हे देवी, हजुरलाई नमस्कार छ। हजुरले मलाई आत्मा ज्ञानको स्वरूप अथवा आत्मस्वरूपको ज्ञान दिनुहोस्, मोहमा विजय दिनुहोस्, मोह विजय र ज्ञान प्राप्ति यस पनि दिनुहोस्। काम क्रोधादि शत्रुको नाश गरी दिबक्स्योस्। महिषासुरको नाश गर्ने भक्तलाई सुख दिने हे देवी, हजुरलाई बारम्बार प्रणाम छ। हजुर रूप जय र यश दिने यस्तै खालकी हुनुहुन्छ। हे देवी, मेरा शत्रुको नाश गरिदिनुहोस्। रक्त बीजको वध र चण्डमुण्डको संहार गर्ने हे देवी, मलाई रूप जय यश दिनुहोस्। काम क्रोधादि शत्रुको नाश गरिदिनुहोस्। शुम्भ र निशुम्भ धूम्रलोचनको संहार गर्ने हे देवी, त्यस्तै गरेर सबैद्वारा वन्दित युगल चरण भएकी सम्पूर्ण सौभाग्य प्रदान गर्ने हे देवी, हजुरले मलाई रूप जय यश दिएर काम क्रोधादि शत्रुको नाश गरिदिइबक्स्योस्। हे देवी, हजुरको रूप र चरित्र अचिन्त्य छन्। तिनी आज हजुर सबै शत्रुको नाश गर्नेवाली हुनुहुन्छ। मलाई रूप जय यश दिनुहोस्, काम क्रोधादि शत्रुको नाश गरिदिनुहोस्। जो हजुरका हे चण्डिका देवी, पापलाई नाश गर्ने हे चण्डिके देवी, जसले भक्तिपूर्वक हजुरका चरणमा सदा सर्वदा मस्तक निहुराउँछन्, शिरलाई निहुराउँछन् अथवा शिर झुकाउँछन्, त्यस्ता प्रकारका व्यक्तिलाई रूप जय यश कीर्ति दिएर काम क्रोधादि जति पनि शत्रु छन् तिनीहरूलाई नाश गरिदिइबक्स्योस्। जसले भक्तिपूर्वक हजुरको प्रार्थना गर्छन् हे देवी, ती सबैलाई हे चण्डिके देवी, सबैलाई रूप जय यश दिएर काम क्रोधादि शत्रुको नाश गरिदिइबक्स्योस्। यो संसारमा जसले भक्तिपूर्वक हजुरको पूजा गर्छन् अनि जसले मलाई सौभाग्य आरोग्य दिनुहोस् भनेर अत्यन्त सुन्दर प्रकारले प्रार्थना गर्दछन् अथवा जो मसँग द्वेष गर्छन्, यस्ता यस्ता प्रकारका व्यक्तिहरूलाई पनि के गर्नुहोस् त भने आज कृपा गरिदिनुहोस् प्रभु। जो मसँग द्वेष गर्छन् तिनीहरूको नकारात्मक बुद्धिलाई हटाएर तिनीहरूलाई पनि कृपा गर्नुहोस्। हे देवी, मेरो कल्याण गर्नुहोस्, मलाई उत्तम प्रकारको सम्पत्तिको प्रदान गर्नुहोस्, रूप जय यश दिएर काम क्रोधादि शत्रुको नाश गरिदिइबक्सियोस्। हे अम्बिका, देवता र असुर दुवै थरी आफ्नो शिरको मुकुटका मणिहरू हजुरका चरणमा के गर्छन्? हजुरका चरण कमलमा घोटिरहन्छन्। हजुर आफ्ना भक्तलाई विद्वान यशस्वी लक्ष्मीवान तुल्याएर रूप दिने, जय दिने, यश दिने, काम क्रोधादि शत्रुको नाश गरिदिने हुनुहुन्छ। यो कर्म हजुरबाट गरिबक्स्योस्। हे भगवती, मलाई कृपा गरिदिनुहोस्। प्रचण्ड दैत्यहरूको आज दर्पलाई दलन गर्ने हे चण्डिका देवी, चतुर्मुख ब्रह्माद्वारा प्रशंसित चार बाहु भएकी हे परमेश्वरी भगवती, हे अम्बिके, भगवान विष्णु निरन्तर भक्तिपूर्वक हजुरको प्रार्थना गर्दछन्। त्यस्ती हे देवी, जो हिमालयकी कन्या पार्वतीका पति महादेवद्वारा प्रशंसित हुने हुनुभएकी हे परमेश्वरी, इन्द्राणीका पति इन्द्रद्वारा सद्भावनाले पूजित हुने हे परमेश्वरी, प्रचण्ड भुज दण्ड भएका दैत्यहरूको अभिमानलाई धुलो पार्ने हे देवी, हे अम्बिके, हजुर आफ्ना भक्तलाई असीम आनन्द प्रदान गर्नेवाली हुनुहुन्छ। हजुरले रूप जय यश दिएर हाम्रो कीर्तिलाई बढाइदिनुहोस् र काम क्रोधादि जति पनि शत्रुहरू छन् ती शत्रुहरूको नाश गरिदिनुहोस्। आज मलाई मेरो पति अथवा मेरी पत्नी सुन्दर प्रकारको प्राप्त गर्न सकूँ, जो दुर्गम संसार सागरबाट पारी तार्ने उत्तम प्रकारको कुलमा जन्मिएकी श्रीमती हुन् अथवा जन्मिएका श्रीमान हुन्। यस्तो प्रकारकी पत्नी मलाई प्रदान गर्नुहोस्, त्यस्तै प्रकारले सुन्दर पति मलाई प्रदान गर्नुहोस् भनेर जो मनुष्य यो स्तोत्रको पाठ गर्छन् र अथवा भनौँ सप्तशती रूपी महास्तोत्रको पाठ गर्छन् भने त्यो सप्तशतीको जप संख्याबाट प्राप्त हुने श्रेष्ठ फललाई पुराका पुरा पाउँछन् अनि उनीहरूले प्रचुर सम्पत्तिलाई पनि प्राप्त गर्दछन्। यसरी देवीको महिमा बताइएको छ। अब मार्कण्डेय नाम गरेका मुनिले भन्नुहुन्छ, विशुद्ध ज्ञान नै जसको देह छ, तिनै वेद जसको त्रिनेत्र छन्, जो कल्याण प्राप्तिको हेतु हुनुहुन्छ, आफ्नो मस्तकमा अर्धचन्द्रको मुकुटलाई धारण गर्नुहुन्छ, त्यस्ता भगवान शिवलाई बारम्बार प्रणाम छ, नमस्कार छ।
मन्त्रका सिद्धिमा विघ्न उपस्थित पार्ने सापरूपी किलकलाई जो निवारण गर्नुहुन्छ त्यो सप्तशती स्तोत्रलाई सम्पूर्ण रूपले जान्नुपर्छ। जानेर नै आज सप्तशतीको उपासना गर्नुपर्छ। यद्यपि सप्तशती अथवा भनौँ सप्तशती बाहेक अन्य मन्त्रको जपमा पनि जो निरन्तर लागिरहन्छ त्यो पनि कल्याणको भागी हुन्छ। त्यसका पनि उच्चाटनादि कर्म सिद्ध हुन्छन् र त्यसलाई पनि दुर्लभ वस्तुको प्राप्ति हुन्छ। तथापि अन्य मन्त्रको जप नगरेर जो केवल सप्तशती नामक स्तोत्रले नै देवीको प्रार्थना गर्दछन्, आज त्यस्ता व्यक्तिलाई प्रार्थना मात्रले पनि देवी सिद्ध भएर आउनुहुन्छ। त्यस्ता व्यक्तिले आफ्नो कार्यको सिद्धिका लागि मन्त्र, औषधि तथा अन्य कुनै पनि साधनको उपयोग गर्न आवश्यकता पर्दैन। आज के हुनेछ त भने त्यस्ता कर्म नगरेर नै अथवा तिनका उच्चाटनादि समस्त अभिचारिक जति पनि कर्म छन् तिनीहरू सिद्ध हुन्छन्। त्यति मात्रै कहाँ हो र, त्यस्ता व्यक्तिको अभिष्ट वस्तु पनि सिद्ध हुन्छ जसले सप्तशती चण्डीको पाठ गर्छन्, सप्तशती दुर्गाको लीलालाई श्रवण गर्छन्। अब मनुष्यका मनमा शङ्का थियो, जब केवल सप्तशतीको उपासनाले अथवा अन्य मन्त्रले उपासनाले, अन्य मन्त्रको उपासनाले सबै कार्य सिद्ध हुन्छन्, अब तब यिनीहरूमा श्रेष्ठ साधन चाहिँ कुन हो भन्दा यही शङ्का समाधानको लागि भगवान शङ्करले आफू कहाँ आएका जिज्ञासुहरूलाई बुझाउनुभयो। यो सप्तशती नामक स्तोत्र नै सर्वश्रेष्ठ र कल्याणमय छ। अनि चण्डिका देवीको सप्तशती नामक स्तोत्र शिवले गुप्त पारिदिनुभयो। सप्तशतीको पाठले जुन पुण्य प्राप्त हुन्छ त्यसको समाप्ति कहिल्यै हुँदैन। तर अन्य मन्त्रको जपजन्य पुण्य पनि आज बरु समाप्त हुन सक्ला, तर सप्तशतीको पाठ अथवा दुर्गा सप्तशती चण्डीको पाठ गर्ने, देवीको उपासना गर्ने यो प्रकारको कर्मले सधैँ पुण्यको प्राप्ति हुन्छ। त्यसैले अब शिवजीले के गर्नुभयो त अरू मन्त्रको भन्दा सप्तशतीको नै श्रेष्ठताको निर्णय गर्नुभयो। यो यथार्थ रूपले जान्नुपर्छ। अब त्यसैले सप्तशतीको जप र अनुष्ठानका विषयमा पनि आज के हुनेछ, कल्याणका भागी हुनेछन् व्यक्तिहरू जसले सप्तशती पाठ गर्दछन्, श्रवण गर्दछन्। जो साधक कृष्ण पक्षको चतुर्दशी अथवा अष्टमीमा एकाग्रचित्त भएर देवीको सेवामा आफ्नो सर्वस्व समर्पण गर्दछन् र फेरि त्यसै प्रसाद रूपमा के गर्छन्, ग्रहण गर्दछन् भने त्यस्तो प्रकारको व्यक्तिमाथि भगवती प्रसन्न हुनुहुन्छ। यस प्रकार सिद्धिको प्रतिबन्धक रूप किलकद्वारा शिवजीले यो स्तोत्रलाई किलित पार्नु भएको छ। जो पूर्वोक्त रीतिले निष्किलन गरेर यो सप्तशती स्तोत्रको प्रतिदिन स्पष्ट रूपमा उच्चारणपूर्वक पाठ गर्दछन् भने त्यस्तो प्रकारको मनुष्य सिद्ध हुन्छ र पछि देवीको पार्षद र गन्धर्व पनि बन्दछ। सबै ठाउँमा डुल्दै रहे पनि यो संसारमा उसलाई कहीँ पनि डर र भय रहन्न। जो अपमृत्युमा पर्दैन, देह त्यागेपछि मोक्षलाई प्राप्त गर्छ। अतः किलन जाने र त्यसको परिहार गरेर नै सप्तशतीको पाठ आरम्भ गर्नु। जो त्यस्तो गर्दैनन् भने उनीहरूलाई पनि ज्ञान दिनु। यसै निम्ति किलक र निष्किलनको ज्ञान प्राप्त गरेपछि नै यो स्तोत्र निर्दोष भन्दछ र विद्वान व्यक्ति निर्दोष स्तोत्रको पाठ गर्दछन् र उनीहरू यसैमा लाग्दछन्। नारीहरूमा जुन सौभाग्यादि देखिन्छ ती सबै देवीको प्रसादको फल नै हो। अतः यो कल्याणमय स्तोत्रको सधैँ जप गर्नु, देवीको नाम सधैँ जपिरहनु। यो स्तोत्रको मन्द स्वरले पाठ गर्दा स्वल्प फल मिल्छ, उच्च स्वरले पाठ गर्दा पूर्ण सिद्धि मिल्दछ। त्यसै हुनाले देवीको स्तोत्रलाई, देवीको पाठलाई उच्च स्वरले आरम्भ गर्नु। जसको कृपा प्रसादले ऐश्वर्य, सौभाग्य, आरोग्य, सम्पत्ति, शत्रुनाश र मोक्षको पनि सिद्धि हुन्छ, त्यस्तै कल्याणमयी जगदम्बा भगवतीलाई बारम्बार प्रणाम छ। त्यस्तै भगवतीलाई नचिनेर मानिसहरू यताउता दौडिन्छन् भने तिनीहरू मूर्ख हुन्। त्यसैले देवी भगवतीको अत्यन्तै सुन्दर प्रकारले प्रार्थना गर्नुपर्दछ, उपासना र भक्ति गर्नुपर्दछ। मत्समः पातकी नास्ति पापघ्नी त्वत्समा नहि, एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।